एलिस राई को हो? आफूले आफैलाई चिनाउनु पर्दा के भनेर चिनाउनुहुन्छ?
म चाहिँ एउटा फनी म्यान भनौँ न, कमेडी गर्छु, अरूलाई हँसाउँछु, एज अब प्राङ्कस्टर सबैले भन्ने गरिरहेको त्यो भनेर चिनाउँछु, सिम्पल।
नयाँ पुस्तालाई त अब प्राङ्क भनेको के हो भनेर बुझाइरहनु नपर्ला, तर जो प्राङ्क हेर्दैनन् अथवा त्यसमा चाहिँ अभ्यस्त छैनन् उनीहरूलाई तपाईँले प्राङ्क भनेको के हो भनेर कसरी बुझाउनुहुन्छ?
प्राङ्क भनेको
के हो प्राङ्क भनेको?
अब यस्तो हुन्छ, कस्तो भन्दा प्राङ्क भन्ने बित्तिकै झुक्काउने भन्ने हुन्छ नि त सोच सबैको। मेरो विचारमा चाहिँ के हुन्छ भन्दाखेरि प्राङ्क भनेको चाहिँ पहिला सुरुमा फर्स्टमा चाहिँ झुकाउने हो, मान्छेलाई एकछिन बक्रा बनाउने टाइपको होइन। त्यो चाहिँ अब जस्तो जेन्युन हुन्छ नि त, साँच्चीकै रिस उठाउने हो पहिला फर्स्टमा, अनि त्यसपछि रिसाएर गएपछि त्यसलाई चाहिँ अब त्यत्तिकै छोडिदिनु भएन, त्यसलाई चाहिँ प्राङ्क भनिँदैन। लास्टमा चाहिँ त्यसलाई क्यामेरा देखाउनै पर्छ, त्यसलाई कन्भिन्स गराउनु पर्छ क्या। जस्तै क्यामेराले हामीले सुट गरिरहेछौँ, यो चाहिँ प्राङ्क हो, जिस्केको हो, नरिसाइदिनु होला भन्ने टाइपको चाहिँ यो चाहिँ मलाई चाहिँ लाग्छ यो चाहिँ प्राङ्क हो। अब जो रिसाएर जान्छ नि त, ए गइरहन्छ मेरो फुटेज आइहाल्यो त्यो टाइपको चाहिँ, त्यो चाहिँ प्राङ्क होइन। अब मेरो विचारमा चाहिँ प्राङ्क गरेपछि मान्छेलाई उल्लु बनाइसकेपछि चाहिँ लास्टमा चाहिँ क्यामेरा यहाँ छ, हामीले तपाईँलाई मजाक गरेको भने चाहिँ यसलाई चाहिँ प्राङ्क भनिन्छ जस्तो लाग्छ मेरो विचार।
अरूलाई उल्लु बनाएर हाँसो सिर्जना गर्ने काम, अरूलाई झुक्क्याएर मजा लिने काम, यो कुनै गतिलो काम हो त?
यो गतिलो काम चाहिँ होइन, गतिलो काम चाहिँ म होइन भन्छु क्या, किनभने मलाई पनि थाहा हुन्छ नि त, एक लाग्छ क्या मलाई पनि के लाग्छ भन्दाखेरि दुनियाँलाई झुकाएर होइन, दुनियाँलाई बक्रा बनाएर भ्युज आएछ, पैसा कमाएछ, त्यो टाइपको लाग्छ कहिलेकाहीँ। तर यो तपाईँले भनिहाल्नु पनि यो चाहिँ एउटा राम्रो काम चाहिँ होइन है प्राङ्क चाहिँ जस्तो लाग्छ। त्यही पनि अब मान्छेहरूलाई मनपर्ने नि यसमै हो नि त, नेगेटिभमा। तर मैले चाहिँ भनेँ नि बक्रा बनाए पनि लास्टमा चाहिँ
राम्रो काम होइन भन्ने जान्दा जान्दा तपाईँ यसमा समर्पित भएर लागिरहनु भएको छ कि पैसाको लागि मात्रै हो कि प्यासन हो तपाईँलाई?
होइन होइन, यो चाहिँ होइन, त्यो चाहिँ मैले पैसाको लागि चाहिँ हुँदै होइन, किनभने मलाई पर्सनली म्यासेज आउँछ प्राङ्क मेरो ग्याप भयो भने ब्रो हाँस्नु पऱ्यो होइन, हाँस्न नपाएको धेरै भयो, त्यो टाइपको मलाई म्यासेज धेरै आएपछि चाहिँ मैले हाँसोको लागि गरेँ हो जस्ट, नत्र मैले पैसाको लागि भने त दिनकै निकाल्थेँ नि होइन।
के को लागि?
त्यो टाइपको चाहिँ मैले जस्ट हँसाउनको लागि अरूको हाँसोको लागि।
यस्तो केसमा तपाईँलाई कतिपय कुरामा तपाईँले फेस पनि गर्नु पर्यो होला होइन?
हजुर,
अरूलाई त्यसरी बाटो हिँडिरहेको मान्छे आफ्नो हिसाबले काममा हिँडिरहेको होला, आफ्नो कुनै अर्जेन्ट केही होला होइन, त्यस्तो मान्छेलाई चाहिँ रोकेर डिस्टर्ब गर्ने, त्यसको टाइम वेस्ट गरिदिने, त्यसलाई चाहिँ नि झुक्क्याउने, बेकुफ बनाउने होइन, त्यो कुरा गर्दाखेरि कानुन लाग्छ कि लाग्दैन? के बुझ्नुभएको छ यसमा?
कानुन लाग्छ नि, हामीले अहिले एक वर्ष जति भयो होला यो कानुन आएको चाहिँ, कसैको पर्मिसन बिना हामीले भिडियो हाल्यो भने चाहिँ त्यो मान्छेले केस गर्यो भने लाग्छ हामीलाई।
भर्खर भर्खर आएको छ यो काम।
भर्खर भर्खर जस्तो एक वर्ष हुन लाग्यो होला सायद होइन, पाइँदैन होइन, पाइँदैन।
हो त, अब कसरी यो त प्राङ्क गर्न पाइएन हो,
तर हामीले चाहिँ पर्मिसन लियो भने चाहिँ त्यो मान्छे होइन भने मतलब प्राङ्क गरिसकेपछि बक्रा बनाइसकेपछि त्यो जुन जसलाई हामीले प्राङ्क गर्छौँ नि त्यसपछि उसलाई हामीले क्यामेरा देखाएर उसलाई कन्भिन्स गरायो भने त राख्न पाइयो नि त, उसले उसको सहमति बिना।
पर्मिसन लिएर त प्राङ्कै हुँदैन नि,
भोलि गएर तपाईँले मलाई तपाईँसँग हामीले कन्भिन्स गराएको थियौँ, यसरी तपाईँको भिडियो राखेको थियौँ भन्न पायो नि त, त्यसरी चाहिँ राख्न पाइन्छ। तर
होइन खिच्नै पाइँदैन नि होइन, कानुन अनुसार खिच्न चाहिँ पाइन्छ।
त्यो कानुन अनुसार चाहिँ खिच्न पाइँदैन। तर अब
राख्ने नराख्ने भन्दा पनि खिच्नै नपाइने हो नि त।
त्यो खिच्नै नपाइने चाहिँ अब यस्तो छ, अब कस्तो भन्दाखेरि अब अप्ठ्यारो क्वेसन हो क्या यो चाहिँ फेरि। अब कस्तो भन्दाखेरि हामीले चाहिँ जस्तो अब फनको लागि गरे हो नि त, त्यो खिच्नै नपाइने भने कानुनको नियम चाहिँ जस्तै हुन्छ नि त, खिच्नै नमिल्ने भिडियोहरू चाहिँ खिच्न पाइँदैन कि विदाउट पर्मिसन। हाम्रो त फनको लागि हो त खिच्न पाइहाल्छ नि, तर
पब्लिक प्लेसहरूमा मात्रै गर्नुहुन्छ कि तपाईँहरू निजी ठाउँमा पनि जानुहुन्छ?
पब्लिक प्लेस बढी गइन्छ, तर त्योभन्दा निजी ठाउँमा गएर पनि हामीले ओनरसँग चाहिँ पर्मिसन लिएर हामी एउटा सानो भिडियो बनाउँछौँ भनेर चाहिँ हामीले यसरी गर्छौँ।
अब तपाईँको पछाडिको फेजमा जाँदाखेरि कसरी प्राङ्क गर्ने भन्ने कसरी सुरु गर्नुभयो र यो फिल्डमा कसरी आउनुभयो?
यस्तो मैले चाहिँ फर्स्टमा प्राङ्क भन्ने चाहिँ अघि तपाईँले भनिहाल्नु भने बक्रा भन्ने बित्तिकै मलाई मनै पर्थेन क्या प्राङ्क भन्ने। मैले हेर्थेँ क्या पहिला, अब हाम्रो पहिला नेपालमा जो जो प्राङ्कस्टरहरू हुनुहुन्छ, मभन्दा पहिला धेरै समय अगाडिदेखि आउनु अग्रजहरू हुनुहुन्छ जसले नेपालमा प्राङ्क भित्राए, उनीहरूले हेरेरै मलाई मन पर्थेन प्राङ्क भिडियो।
अग्रजहरू
यार मान्छेको टाइम वेस्ट गरिरहेछ होइन, कता हिँड्ला मान्छे, त्यो लाग्थ्यो क्या मलाई।
तपाईँ कहिलेदेखि हेर्न थाल्नुभयो प्राङ्कहरू चाहिँ?
प्राङ्क चाहिँ मैले हेरेको चाहिँ 5 वर्ष जति भइसक्यो, 5-7 वर्ष अगाडिदेखि नै।
5 वर्ष मात्रै भयो तपाईँले प्राङ्क हेर्नु थालेको। त्यस्तो विदेशी च्यानलहरूको त हेर्नुहुन्थ्यो होला नि,
5-7 वर्ष विदेशी च्यानलबाट हेर्थेन मैले। पहिला फर्स्टमा नेपालमा त्यो कान्तिपुर टेलिभिजनबाट नै आउँथ्यो, झुकाउने हत्तेरीका के के आउँथ्यो त्यो टाइपको।
नेपालमा आएपछि मात्रै हेर्नु,
अनि 5-7 वर्ष भयो अरू अरू ब्रोहरूको हेर्न थालेको, युट्युबमा हेर्न थालेको।
युट्युबहरूमा आउनु थालेको।
त्यसपछि मलाई मन पर्थेन प्राङ्क। मेरो चाहिँ अब प्राङ्कै कसरी भन्दा मैले चाहिँ प्राङ्क गर्नु खोजेको चाहिँ होइन, मलाई चाहिँ प्राङ्क गरै भनेर चाहिँ बाध्यता बनाइदिए जस्तो लाग्छ क्या। कसरी भने चाहिँ अब मैले चाहिँ फर्स्टमा अब भ्युजको लोभले गर्दाखेरि चाहिँ भिडियोहरू बनाउन थालेँ, यो भाइन्सहरू क्या, कमेडी भाइन्सहरू बनाउन थालेँ, गएन भ्युज।
सुरुमा चाहिँ कमेडीमै अरू कुराहरू गर्दै हुनुहुन्थ्यो?
म कमेडीमै गर्थेँ, मैले भाइन्स बनाउनु लाग्थेँ 2 मिनटको कमेडी क्या, अब कमेडी भिडियोहरू बनाउनु खोजेको, त्यसमा भ्युज गएन।
ए ए ए
भ्युज नगएपछि त त्यो मान्छेलाई लाग्छ नि त, अब युट्युबको जमाना छ होइन, त्यो टाइपको भएपछि
तपाईँले सुरुमै कमेडीमा जान्छु भन्ने चाहिँ तपाईँलाई थियो,
कमेडीमा जान्छु भन्ने चाहिँ
त्यो के कारणले कमेडी रोज्नुभयो?
यस्तो हो। फेरि त्यो कमेडी रोज्नुभन्दा अगाडि नै पहिला म चाहिँ डान्स कोरियोग्राफर हो, स्कुलतिर डान्स सिकाउँथेँ।
ए
अनि डान्सको भिडियो कभर भिडियो बनाएर हाल्छु भनेर चाहिँ मैले युट्युब च्यानल झुकिँदा झुकिँदा खोलेको, खोल्न नै आउँथेन मलाई, युट्युब सम्बन्धी केही पनि थाहा थिएन। त्यसपछि त्यो भिडियो डान्स कभर भिडियो नगएपछि कमेडी भिडियो बनाउन थालेँ मैले, कमेडी भिडियोमा पनि गएन भ्युज। अनि त्यसपछि चाहिँ केही गर्नुपर्छ भन्ने लाग्यो नि त, कमेडी गर्नु सक्छु, अरूलाई हँसाउन सक्छु, त्यो चाहिँ थियो मेरो, त्यो चाहिँ अलिकति
कमेडी गर्न सक्छु भन्ने चाहिँ तपाईँलाई पहिलेदेखि थियो। तपाईँ स्कुल लाइफदेखि नै कमेडीहरू त्यस्तो गर्नुहुन्थ्यो साथीहरू बिच?
म रियल अब साँच्चीकै नै अब रियलमा पनि कमेडी गरेर हुन्छु, हँसाइरहन्छु साथीभाइहरूमा, त्यही भएर चाहिँ।
कहाँ पढ्नुभएको स्कुल चाहिँ?
स्कुल चाहिँ मेरो यही हो, काठमाडौँमै हो,
काठमाडौँ। सुरुदेखि काठमाडौँ बस्नुभयो?
सुरुदेखि सानोमा आएको।
ए स्कुलमा प्रोग्रामहरूमा पनि कमेडीहरू गर्नुहुन्थ्यो, डान्स?
प्रोग्रामहरूमा डान्स गर्थेँ म, मेन डान्स हो मेरो डान्स चाहिँ। अनि एसएलसी सकेपछि डान्स सिकाउने क्रममा चाहिँ
एसएलसी पछि कहाँ पढ्नुभयो?
कलेजमा, यहाँ कालीमाटीमा पढेँ म, जुबिल्यान्ड कलेज भन्नेमा, जुबिल्यान्ड कलेज
कुन कलेज? जुनियर। कुन विषय पढ्नु?
बिबिएस पढेँ।
पढाइ कहाँ पुर्याउनु भयो?
हजुर,
पढाइ चाहिँ कहाँ पुर्याउनु भयो? सिद्धिसक्यो होला है?
सिद्धिया त छैन, अब छोडिदिएँ, लिभ गरिदिएँ।
बिबिएस पछि छोडिदिनु भयो।
हजुर हजुर,
ए डान्स टिचरको रूपमा काम गर्नु थाल्नु चाहिँ कहिलेदेखि?
एसएलसी सकिने बित्तिकै म त जबको खोजी हिँडेँ नि त, त्यही भएर
ए ए अच्छा, त्यो तपाईँले भन्दै हुनुहुन्थ्यो डान्स, पहिला डान्स गरेर त्यसपछि कमेडीको क्लिप्सहरू हाल्दाखेरि भ्युज गएन होइन?
गएन।
त्यस पछाडि चाहिँ तपाईँले युट्युबबाटै कसरी पैसा कमाउने भन्ने सोच्दाखेरि यो रोज्नुभयो,
होइन होइन, युट्युबबाट पैसा कमाउनेको, युट्युबबाट पैसा मलाई त्यो आउँछ भन्ने थाहै थिएन, मलाई पैसा चाहिन्छ भन्ने थाहै थिएन क्या। मलाई चाहिँ एउटा जस्ट मान्छेले चाहिँ राम्रो चिन्दोस् अलिकति हुन्छ नि त, कमेडी गर्दाखेरि यो कमेडी गर्छ भन्ने अलिकति चिनोस्, त्यो एक दुईजनाले बाटो हिँड्दा चिनोस् भन्ने त्यो लोभले मात्रै गरेर युट्युबबाट पैसा आउँछ, यसरी पैसा आउँछ भने पछि थाहा पाएँ मैले।
नामको लोभ भनौँ न,
नामको लोभ, एउटा कमेडी गरेको आफ्नो कलालाई देखाउनु खोजेँ मैले खासमा चाहिँ, त्यो अनुसारले गएको।
कला देखाउनु।
हजुर,
त्यही त। अनि त्यस क्रममा कसरी रोज्नुभयो त यो प्राङ्कमै जान्छु भनेर चाहिँ?
यसरी भयो। अघि मैले भनेँ नि त, सुरुमा कभर भिडियोको लागि युट्युब च्यानल खोलेँ, गएन भ्युज, त्यसपछि कमेडी गरेँ, त्यसमा पनि गएन भ्युज। त्यसपछि चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ भन्ने लागेपछि चाहिँ मैले अब हुन्छ नि त, इन्सपायर भइन्छ नि, त्यो चुरोटको भिडियो क्या मेरो चाहिँ त्यो चुरोटको भिडियो चाहिँ जस धेरै नै भाइरल भयो।
सबभन्दा फर्स्ट त्यही हो, फर्स्ट नै त्यही हो तपाईँको?
फर्स्ट चाहिँ मेरो त्यो हो, त्यो चाहिँ प्राङ्क भनेर मैले प्राङ्क भनेर गरेँ होइन, फेरि त्यो चुरोटको भिडियो त्यो प्राङ्क होइन, मैले एउटा त्यो सोसल म्यासेज जाओस्, कसरी लिन्छन् मान्छेले होइन, अब एउटा अवेरनेस फैलाउँछु होइन, कसरी लिन्छन्, मैले पिट्दाखेरि मान्छेले कसरी लिन्छन्, मैले त्यो चुरोट खानु भन्दाखेरि कसरी लिन्छन्, नेगेटिभ र पोजिटिभ मैले दुइटै राखेको क्या यसमा चाहिँ।
फर्स्टमै तपाईँले अलिक होइन? ए
यो चाहिँ फेरि इन्सपायर्ड भएको चाहिँ फेरि म उता युएसको एउटा भिडियो हेरेको थिएँ, त्यसमा पनि त्यस्तै चुरोटको गर्थ्यो, अनि नेपालमा गर्ने सोच भएर चाहिँ मैले त्यो नेगेटिभ र पोजिटिभ दुइटैलाई राखेपछि हिर्काएको नि प्लस नखा भनेको त्यो दुइटै राखेको थिएँ, कस्तो चाहिँ आउँछ भन्ने चाहिँ त्यो सोचले गरेर त्यो बेला नि मलाई लागेको थियो ए भिडियो बनाइदिन्छु कस्तोले हेर्छन् भन्ने लागेको थियो। एक दिन दिनभरि लागेको थियो चुरोट खाने मान्छे खोज्न चाहिँ, अब चुरोट त खाइरहेको मान्छे त खोज्नु जानु पऱ्यो क्यामेरा बोकेर। त्यो बेला फेरि यस्तो कि त्यो ब्याकअप पनि कोही पनि थिएन मसँग, सिर्फ मलाई त्यो युट्युबको भूत चढाएको थियो, म र एउटा क्यामेराम्यान भाइ सानो फुच्चे, अब म त्यो बेला जाडो महिना थियो, कपाल पनि लामो लामो फालेको थिएँ होइन। त्यो बाहिरको कन्सेप्टलाई नेपालमा गर्दाखेरि चाहिँ नेगेटिभ र पोजिटिभलाई राखेर गर्दाखेरि चाहिँ कस्तो रियाक्सन आउँछन् भनेर चाहिँ मैले त्यो अब युट्युबको भूत चढाएको थियो त्यो बेला, त्यो भएर आँटले गर्दा
तर फर्स्टमै त्यस्तो रिस्की कन्सेप्ट लिँदाखेरि डर लागेको थिएन?
डर चाहिँ लागेको थियो मलाई, डर किन नलाग्नु नि लागेको थियो नि। फर्स्टमा गर्दाखेरि चाहिँ मलाई के भएको थियो भन्दाखेरि डर एकदम लाग्यो है, त्यसपछि एउटाले म जत्रो केटाले चाहिँ चुरोट खाइरहेको थियो, एउटा भयो नि त यसलाई गऱ्यो भने चाहिँ यसलाई चाहिँ त्यसलाई चाहिँ जडीबुटीमा भेटाएँ मैले, जडीबुटीमा साइडमा खाइरहेको थियो, चस्मा लगाएको थियो उसले नि होइन।
कहाँ भेट्नुभयो त्यो?
यसलाई गरेँ भने चाहिँ मैले यसले मलाई एक दुई थप्पड हाने पनि म सहन सक्छु भन्ने सोचले नै गरेँ क्या मैले चाहिँ होइन। उसलाई गरिसकेपछि त मेरो फर्स्टमा उसलाई मैले त्यो जुन डायलग भने नि चुरोटले क्यान्सर हुन्छ भनेर हातलाई हिर्काएपछि ऊ डरायो क्या, त्यो केटा डरायो। यदि त्यसले फर्स्टमै मलाई त्यसले हातपात गरेर मलाई त्यो मसँग ट्याकल गर्नु खोज्यो भए म गर्थिनँ होला क्या चुरोटको भिडियो। ऊ डराएपछि त मलाई आँट आयो क्या, अब ल डराउँदो रहेछ, दुई चारवटा शब्द ठुलो भनेपछि त कराएपछि डराउँदो रहेछ भन्ने भएपछि चाहिँ अनि त्यहाँबाट अनि त्यो उसलाई गरिसकेपछि अलिक आँट आयो, अनि अर्कोलाई गरेपछि अर्को फेरि झन् डरायो, त्यो रोही चुरोटले भनेपछि डराउँदो रहेछन् क्या।
ए
अनि त्यस आँट आएपछि चार पाँचजना कति छ सातजनालाई गरेको छु। अनि त्यो भिडियो आफैले एडिट गरेर हालेको। त्यो बेला मेरो सब्सक्राइबर पनि 150 जति थियो होला, 150 जम्मा 150जना सब्सक्राइबर, त्यही कभर भिडियो, भिडियो भाइन्सहरू कमेडी हालेर थियो होला। त्यसपछि मेरो पिकअप ल्याएको च्यानलले। पिटिआई भए त म गर्दै गर्थेन नि प्राङ्क भिडियो, अलिक आँट आयो क्या
पिट्यो भने झन् हिट हुन्छ भन्ने पनि त लोभ हुन्छ होला।
त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो टाइममा चाहिँ अहिले आएर चाहिँ यो पिट्यो भने सबैले हेर्छन् हिट हुन्छन् भन्ने हो, तर त्यो टाइममा चाहिँ के हो भन्दाखेरि त्यो टाइममा जसले फर्स्टमा जसले पिट्यो भने त गर्नै मन लाग्दैन नि, गर्नै मन लाग्दैन, डर लागिहाल्छ नि ए यस्तो हुँदो रहेछ भनेर। सुरुमा पिटाइ नखाएपछि पो म झन् मोटिभेट भएँ त, अनि अरू अरू प्राङ्क भिडियो गर्नुपर्छ भन्ने भएको थियो त।
कति भ्युज गयो तपाईँको फर्स्ट त्यो
त्यसमा पनि गएन, त्यो चुरोटको भिडियोमा नि गएन।
गएन?
त्यसमा कति थियो भन्दा के थियो भन्दाखेरि त्यसको त्यो टाइममा चाहिँ चुरोटको भिडियो हालिसकेपछि चाहिँ भ्युज त्यस्तै 100-200 पुग्दै थियो सुरुको च्यानल होइन, 100-200 भ्युज पुग्दै थियो।
ए
तर पेजहरूतिर चाहिँ लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख कति पुगिसकेको थियो इच पेजमा। के अब भनौँ न फेसबुक स्क्रोल गर्दाखेरि चाहिँ जुनै पेजमा पनि त्यो चुरोटको मेरो भिडियो क्या अब पुरा, अब म त खुसी भन्ने कि के भन्ने होइन, मलाई पत्यार पनि लागेको थिएन होइन, यो कसले हालिदिएको के हालिदिएको होइन, त्यो थाहा थिएन नि त मलाई त्यति साह्रो।
पेजहरू
इभन
तपाईँको च्यानल अलरेडी गएन पेजहरूमा बाहिर
मलाई त्यो पेजहरूको नाम पनि थाहा थिएन क्या, नेपालको यत्रो त्यत्रो पेज छ भनेर त्यो टाइममा हो क्या। त्यो टाइममा अब सबै पेजहरूले यो पेज भनेर चाहिँ अब पेजमा सुनिएको त थियो नि त, पेजमा यसो हुन्छ थाहा थिएन नि त त्यो बेला।
फेसबुक पेजहरू फेसबुकको होइन त?
फेसबुकै पेज हो, पेजमा चाहिँ हरेक पेजमा अनि त्यसपछि फेसबुकतिर जसले पठाउँदा नि साथीभाइले पठाउँदा नि जतिखेर नै जे फेसबुक यसो रिफ्रेस गरेछु कि तेरै मात्रै भिडियो आउँछ भनेर म्यासेज आएपछि चाहिँ अनि त्यसपछि खुसी लाग्यो, दुःख पनि दुःखी पनि लाग्यो, दुःख पनि लाग्यो। दुःख चाहिँ केमा लाग्यो भन्दाखेरि जुन चाहिँ अब भिडियो पेजमा छ नि त हेऱ्यो, त्यसपछि कमेन्ट हेर्न त मन लाग्छ, कमेन्ट हेरिसकेपछि चाहिँ 95%ले चाहिँ एकदम नराम्रो कमेन्ट क्या, त्यो सुन्नै नसक्ने कमेन्ट क्या। अब 95%ले भनेपछि 5%ले मात्र ठिक हो राम्रो गरेछ त्यो भन्दाखेरि चाहिँ खुसी लाग्ने।
ए कमेन्ट राम्रो आयो।
कमेन्ट हेर्न पनि कस्तो त्यो आतुर क्या, त्यो कुन चाहिँले राम्रो कमेन्ट गरेको छ भनेर त्यो खोज्न पर्ने क्या। त्यसरी मलाई 95%ले चाहिँ नराम्रो भनेको थियो कि, किनभने 95% त चुरोट खाने छ देशमा, त्यही भएर मलाई 95%ले चाहिँ एकदम छाडा
तपाईँकै भोलि एग्रेसिभ पनि त थियो नि त मान्छे
रिस्की पनि थियो। यस्तो नि त जसलाई पनि रिस उठ्छ नि, अलिकति हाँस उठ्छ पनि, अलिकति हेर्दाखेरि मजा पनि भयो नि त, पिट्या छ त्यसरी रियाक्सन ल्याएछ, जेन्युन रियाक्सन छ नि त, त्यो पनि भयो।
एरोगेन्ट।
त्यो अनुसारले चाहिँ दुःख पनि सुख पनि अब भनौँ न त्यो टाइपको भएको थियो।
त्यो भिडियोबाट त्यसपछि तपाईँले आफैले चाहिँ खासै इकोनोमिक पैसा चाहिँ खासै कमाउनु
मलाई त्यो बेला केही थाहा थिएन, मलाई केही थाहा थिएन युट्युबको कसरी त्यो युट्युब एउटा त्यति थाहा थियो कि थाहा थिएन, मोनिटाइज भन्ने थाहा थिएन, एउटा त्यो मात्रै थाहा थियो कि के अरे भिडियोमा च्यानलमा भिडियो चाहिँ कसरी हाल्ने त्यो मात्रै थाहा थियो।
मोनिटाइज गर्ने भन्ने थाहा,
इभन मलाई त च्यानल त अर्कोले बनाइदियो नि, मैले आफूले बनाएकै होइन। त्यो बनाइदिए बापत पनि अब नाम चाहिँ नलिहालौँ होइन, 5000 दियो होला मैले। ल
च्यानल त के बनाउनु पर्छ,
त्यो मलाई थाहा थिएन त्यो बेला।
इमेल एड्रेस भएपछि पुग्छ होला।
त्यो एउटा जिमेल एकाउन्ट भए पुग्ने रहेछ, अहिले आएर थाहा भयो नि त। म नाम चाहिँ भन्दिनँ होइन, मेरै आफ्नै दाजुभाइ साथीभाइ हुनसक्छ। 5000 मसँग क्यास ल्याएको छ क्या।
तपाईँको च्यानल के आफ्नै नम्बर थियो?
त्यो बेला मेरो नामबाट थिएन होइन, उसकै नामबाट पासपोर्ट थियो। अनि पासपोर्ट भन्दा भन्दा अब त्यो हुन्छ नि त, अलिअलि ग्रो हुँदाखेरि चाहिँ मलाई चाहिँ 5000 मागेको थियो, बनाउँदा लाग्छ भन्यो, अब होला नि त साथीभाइले भनेपछि दिएँ मैले। पछि एउटा पो थाहा भयो त कहाँ लाग्नु त नि। त्यो टाइममा हो क्या मैले भिडियो बनाएको चाहिँ, यो मैले यो पैसा कमाउने हिसाबले बनाएको चाहिँ होइन।
अनि त्यो पछाडि के गर्नु चुरोट पछाडि?
चुरोट पछाडि चाहिँ फेरि भाइन्सतिर गएँ क्या, अब डर लाग्यो नि त होइन, अब प्राङ्क त म गर्दिनँ, त्यो प्राङ्क पनि होइन।
तपाईँलाई कमेन्टहरूले डिस्करेज गर्यो।
मलाई त्यो मोटिभेट भएन, म चाहिँ त्योबाट छोडिदिन्छु, ए यस्तो गालीसाली म सहनु सक्दिनँ। आफन्तले पनि पठाउने नि यस्तो यस्तो गाली गरेको छ म्यासेज, त्यो स्क्रिनसट गरेर पठाउने क्या। अनि त्यसपछि त गर्नु भएन यस्तो भिडियो त। जस अब त्यो बेला सुरुमा सुरुमा हुन्छ नि त, सुरु सुरुमा जे पनि एकदम मजा होइन, जे पनि त्यो एउटा कौतूहलता हुन्छ क्या, त्यो टाइपको चाहिँ मलाई भएको थियो। तर त्यो म्यासेजहरूले गर्दा गर्दिनँ भन्ने आएको थियो। त्यसपछि मैले फेरि कमेडीमा गएँ, कमेडीमा गरेको फेरि भ्युज गएन, त्यस्तो हुँदो रहेछ क्या।
ए
ए त्योमा चाहिँ भ्युज जाने, कमेडीमै गएन। त्यसपछि फेरि मैले प्राङ्क गरिनँ क्या। त्यसपछि मैले हेर्नु मेरो त्यो भिडियो, त्यसपछि मैले फेरि प्राङ्क भन्ने चाहिँ मैले शब्दै गरेँ होइन, मैले प्राङ्क गरेकै होइन क्या। फेरि मैले सोसल अवेरनेसको अर्को भिडियो बनाएँ, बाटो किन काटिस् भन्ने हो। त्यो भिडियो बनाएपछि चाहिँ अनि त्यो पनि सोसल अवेरनेसकै टाइपको भिडियो बनाएपछि अनि बल्ल त्यो पनि फेरि त्यस्तै भयो। दुईवटा भिडियो चाहिँ मेरो एकदम भाइरलै भयो। त्यसपछि चाहिँ अनि त्यसपछि आएन, त्यसपछि चाहिँ आएन।
त्यसमा चाहिँ गाली आयो कि आएन?
त्यसपछि चाहिँ मेरो च्यानल झन् ग्रो भयो क्या। 700 सब्सक्राइबर थियो। बिहान शनिबारको दिन सुतेर बेलुका 5 बजी उठ्दाखेरि चाहिँ 14,000 सब्सक्राइबर पुगेको थियो।
ए
700 सब्सक्राइबरबाट क्या एक रातमा त्यति हालेपछि अब कति हुन्छ भन्नु न, अब कति धेरै त्यो खुसी भइन्छ।
एक रातमा त्यति हालेपछि
त्यो टाइममा त एउटा सब्सक्राइबर आउँदाखेरि नै उफ्रेर हिँडिन्थ्यो क्या त्यो टाइममा। अब त्यो त्यस्तो भएपछि अनि बल्ल
त्यो बेला कति वर्षको हुनुहुन्थ्यो?
कति वर्ष हुनुहुन्न त्यही अब भर्खर त हो, त्यही कति नै भनौँ न अब त्यो कति वर्ष हुनु, अस्तिसम्म त त्यो 2 वर्ष हुन लाग्यो होला लगभग, 1.5-2 वर्ष हुन लाग्यो, 1.5 वर्ष 2 वर्ष हुन लाग्यो भर्खर कुरा।
भर्खर त हो, भर्खरको कुरा हो त्यही त। बाटो किन काटिसको चाहिँ कति भ्युज गयो
त्यसको चाहिँ गयो, त्यसको चाहिँ लाख नै कट्यो, मेरो च्यानलबाट कट्यो।
तपाईँको च्यानलबाट गयो?
त्यो बेलासम्म मेरो मोनिटाइज भएको थिएन, त्यो बेलासम्म मोनिटाइज भएको थिएन मेरो च्यानल।
ए त्यसमा चाहिँ केही गडबडी भयो कि भएन त्यो सुटिङ गर्दा?
त्यसमा पनि भयो, त्यसमा चाहिँ मलाई हातपात गरेको एकजनाले, म जत्रै केटाले त्यसको फुटेज चाहिँ राखिनँ मैले, रिसाएको थियो।
गऱ्यो कतिजना? ए
हातपात नगरेको म त फुटेज नराखेको हुन्छ नि त, डर हुन्छ नि त, अब त्यही भएर राखिनँ। अब अनि त्यसपछि चाहिँ
हातपात गर्ने मान्छे पछि कन्भिन्स भयो कि भएन?
कन्भिन्स भयो, त्यसमा पनि मैले कन्भिन्स गराएको, हामीले सोसल अवेरनेस भिडियो बनायो भने त्यो भनेपछि कन्भिन्स गराएपछि हुन्छन् क्या त्यो
ए कन्भिन्स पनि तपाईँको अब अलिक प्र्याङ्कको बारेमा थाहा हो भने त कन्भिन्स हुन्छ होला तपाईँको।
कन्भिन्स भयो भने म राख्दिनँ फेरि। मैले अहिलेसम्म एउटा भिडियो पनि त्यत्तिकै विथआउट पर्मिसन राखेको छैन क्या। यदि राखेर कुनै बेला अब ल ल राखिदिनु भनेको मान्छेले पनि होइन, भोलि गएर भिडियो भाइरल भएपछि उसलाई लाज लागेपछि मेरो भाइ भिडियो डिलिट गरिदिनु, अनि दाइ तपाईँले अस्ति भने नि त तपाईँले राखिदिनु भनेर पर्मिसन दिनु भएन भन्दाखेरि होइन भाइ अहिले चाहिँ एकदम लाज लाग्यो डिलिट गरिदिनु भनेर डिलिट पनि गरेको छु मैले। त्यस्तो कन्डिसनमा मैले डिलिट पनि राखेको छु, मैले हटाइदिएको छु भिडियोहरू।
अनि प्राङ्कस्टरहरूले प्राय केटीहरू, अझ कलेज पढ्ने केटीहरू मात्रै बढी टार्गेट गरेर देखिन्छ, तपाईँले चाहिँ त्यस्तो गर्नु चाहिँ गर्नु
अब तपाईँले भिडियो हेरिरहनु भएको छ नि होइन, अब भ्युवर्सहरूले हेरिरहनु भएको छ, मेरो भिडियो कति हेर्नुहुन्छ। मेरो त्यस्तो हुँदैन, मेरो चाहिँ फ्यामिलीसँग बसेर हेर्ने लायक भिडियो बनाउनु कोसिस गर्छु मैले चाहिँ, किनभने फ्यामिलीसँग बसोस्, हाँस हाँस सबैजना हाँसोस् कि अब फ्यामिलीसँग बसेर। र मेरो प्रायः भिडियो फ्यामिलीसँग बसेर हेर्ने लायक पनि हुन्छन्। अलिकति त्यसमा चाहिँ कमेडी फोहोरीपन आउँछन्, तर त्यस्तो भल्ग्यारिटी आउँदैन मेरोमा चाहिँ, किनभने मलाई आफूलाई पनि मन पर्दैन अलिकति भल्ग्यारिटी, डबल मिनिङ त्यो हुँदैन कि मेरोमा, डबल मिनिङ म राख्दिनँ, किनभने मलाई अलिकति त्यो आफूलाई पनि मन नपर्ने भएर हो कि।
त डबल मिनिङ त्यो त तपाईँको कति पर्सेन्ट स्क्रिप्टेड हुन्छ, कति पर्सेन्ट चाहिँ तपाईँले अन the spot
full 100% मेरो रियल हो।
स्क्रिप्टेड केही पनि
ए त्यो स्क्रिप्टेड गऱ्यो भने प्र्याङ्कै भएन नि क्या, त्यो भनेर प्राङ्क हुन्छ त स्क्रिप्टेड गरेर।
अहिले कति कति स्क्रिप्टेड हुन्छ नि त।
खै अब त्यो चाहिँ अब मलाई थाहा भएन होइन, कतिले गर्छन् के गर्छन्, तर मलाई चाहिँ के भन्दाखेरि मलाई चाहिँ फुटेज चित्त बुझ्नुपर्छ क्या। इभन मलाई फुटेज चित्त बुझेन भने म 3-4 दिन लगाएरै बरु अरू अरू दिनमा गर्छु भनेरै हुन्छ कि। जस्तै अस्तिको त्यो भातमारा भन्ने प्राङ्क हो कि, त्यो मैले 3 दिन लगाएर गरेँ, किनभने भात खाने टाइम त 9देखि हो नि त, बिहानको 9देखि, राति त लाइट पुग्दैन। 9देखि टाइम लिनलाई मैले अब एक दिन गरेँ, भात खाने मान्छे नि सीमित आउँछ नि त, फिक्स्ड आउँछ नि त, त्यो एक दुईजनालाई गरेपछि पुगेन, फुटेज राम्रो आएन, अनि अर्को दिन त्यसरी वेट गरेर गरे
प्राङ्क गर्दाखेरि अहिलेसम्म तपाईँले भोग्नु परेको सबभन्दा अप्ठ्यारो क्षण सम्झिनु पऱ्यो भने अप्ठ्यारो अवस्था कुन प्राङ्कमा छ?
छ। मैले अघि भनेँ नि, त्यो मेरो अहिले हेर्नुभयो होला जस कतिले फेक ट्रेनर भन्ने, जुन चाहिँ मैले फेक ट्रेनर भन्ने भिडियो कतिले जस हेर्नुभयो होला, जस अहिले होइन भर्खर होइन, त्यो मैले डिलिट गरेँ क्या, किनभने तपाईँले अहिले अप्ठ्यारो पोइन्ट कुरा गर्नुभयो नि, किन गरेँ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ कार र मैले बाइक सिकाउने थियो नि त, हो त्यो अहिले छैन, अहिले त्यो छैन, किनभने त्यो मैले 3 दिन मात्र राख्न पाएँ भिडियो, 3 दिन मात्र राख्न पाएँ युट्युबमा।
भर्खर आएको मैले हेरेको छु त्यो। के हो र? ए
अनि त्यसपछि मलाई प्रेसर आयो, किन भन्दाखेरि अब मैले पर्मिसन ल्यायो, एकदम मजाको कुरा भएर म राख्छु हजुरको यताउति भन्दाखेरि हुन्छ भन्नुभयो, तर पछि गएर चाहिँ नराखिदिनु, मेरो एकदम बिल्ला भयो, साथीभाइहरूले जिस्कायो भन्ने टाइपको कुरा आएपछि चाहिँ मैले त्यो अहिले हटाइदिइसकेको छु। त्यो क्षण मैले त्यो कन्भिन्स गराउन धेरै टाइम पनि लाग्यो। अनि त्यो गर्दाखेरि चाहिँ सबैजना त्यो मान्छेको फ्यामिलीहरू आएर मलाई कन्भिन्स गराएर गाली पनि खाएँ होइन, नराख्दिनँ हालिसकेपछि।
त्यो चाहिँ हालिसकेपछि।
अनि मैले त्यो फेरि भिडियो त्यो मान्छेको लागि मैले इच पेजको लागि पेजमा गएर रिक्वेस्ट गरेँ कि पेजहरूतिर पनि भाइरल भइरहेको थियो, त्यो टिकटकतिर पनि भाइरल भइरहेको थियो है त्यो फेक ट्रेनर भन्ने। अनि त्यो मैले हरेकलाई रिक्वेस्ट गरेर सबबाट हटाउन लगाएँ मैले, पेजतिर पनि थियो, सब पेजहरूतिर पनि थियो, म टिकटकतिर पनि थियो।
ए ए
मैले त्यो मान्छेको लागि चाहिँ मैले हटाइदिएँ।
3 दिनमा कति भ्युज गएको थियो?
3 दिनमा त्यस्तै 4 लाख जति गएको थियो होला, बिस्तारै पिक लिँदै थियो, राम्रो पनि आएको थियो।
ए
ट्रेनिङ कतिसम्म 30-31सम्म आउँदै थियो,
त्यो हटाएपछि, बिचमा हटाएपछि त्यसको पैसा आउँछ आउँदैन?
आउँदैन नि अब
त्यो जुन 4 लाख भ्युजको आउँछ आउँदैन?
4 लाख भ्युजको चाहिँ त्यति त्यसको चाहिँ आउँछ, जतिसम्म आउँछ, त्यसपछि आउँदैन।
ए
त्यो जो जसले हेरेपछि एड बजेपछि आइहाल्छ नि। अब भ्युजको लागि पैसाको लागि त मैले तपाईँलाई भन्नै परेन नि होइन।
अहिलेसम्म पुलिसको फन्दामा कतिको पर्नु भएको छ?
पुलिसको फन्दामा चाहिँ परेको छु म, परेको छु भन्दा पनि बाटोमा मलाई त्यो साउथ इन्डियनको साइड इफेक्ट भन्ने त्यसमा चाहिँ त्यो एउटा खुँडा, त्यो काठको खुँडा बोकिरहने क्रममा चाहिँ पुलिसहरू दाइहरू आउनु भएको थियो। अनि त्यसपछि मलाई केरकार गर्ने क्रममा चाहिँ समात्नु भएको थियो। अनि हामीले प्र्याङ्क गरेको, हामीले क्यामेरा त्यहाँ छ भनेपछि अनि त्यही दाइहरूले चिन्नु भएको रहेछ क्या, त्यो चुरोटको र त्यो बाटो किन काट्यो, सोसल अवेरनेस नै पऱ्यो त्यो भिडियो होइन। त्यसपछि छोडिदिनु भएको थियो क्या, भाइ तिमी त्यो बाटो बाटोमा गराउने अनि ट्राफिक त्यो मा कराउने, चुरोट किन खाइस् भनेर अनि उहाँले चाहिँ त्यसरी छोडिदिनु भएको छ। त्यसरी लग्नु चाहिँ भएको छैन अहिलेसम्म,
चौकीमा चाहिँ पुग्नु परेको छैन।
परेको छैन अहिलेसम्म चाहिँ, भगवान्को कृपाले अरे क्या फेरि।
ए अब धेरै प्राङ्क गरिसकेपछि त तपाईँलाई पब्लिकले पनि त धेरैले चिन्छन् नि त होइन?
हजुर हजुर,
अनि फर्स्टमै चिनेपछि त प्राङ्क गर्न सकिँदैन, अब त अप्ठ्यारो होला नि त।
मजा आउँदैन। त्यही भएर त मैले त्यो गेटअप चेन्ज गरेको कारण त्यही भएर,
ए गेटअप चेन्ज गर्नुहुन्छ
त्यही भएर सधैँ गर्छु म। मेरो इच भिडियोमा मेरो एउटै लुगा हुँदैन, एउटै म नर्मल हुँदैन कि म एउटा जे पनि बन्छु नि त क्यारेक्टर।
क्यारेक्टर भनेर।
अस्ति भातको होटलमा भात हाल्ने साहु बने भनौँ न, त्यहाँ काम गर्ने केटा बने। अस्ति अब कहिलेकाहीँ जडिया बन्छु, कहिलेकाहीँ बाख्रा चोर बन्छु, त्यो हुलिया नै हुन्छ क्या, नचिनोस् भनेर नै। जुन चाहिँ त्यो नचिन्दा नचिनेर गर्दाखेरि रियल आउँछ नि त, जेन्युन आउँछ नि त मान्छेको रियाक्सन, त्यो मजा आउँछ नि त, त्यो टाइपले चाहिँ।
कन्सेप्ट चाहिँ कसरी बनाउनुहुन्छ तपाईँले? फरक फरक कन्सेप्ट हुन्छ।
यो कन्सेप्ट चाहिँ यस्तो हामी अब पेसै यही भएर हो कि अहिले आएर चाहिँ त्यो सोचिन्छ क्या, सुत्दा बस्दा हिँड्दा बाइकमा हिँड्दा मान्छेलाई देख्दा होइन, कुराकानी गर्दा त्यसरी आउँदो रहेछ क्या कन्सेप्ट चाहिँ। मलाई चाहिँ त्यसरी हो, सोचेर यसरी त्यो हुन्छ नि, कोहीले सोचेर अब के गर्ने त्यसरी चाहिँ बस्दिनँ म।
विदेशीहरूको पनि हेर्नुहुन्छ होला नि त,
विदेशीहरूको म त्यति खासै हेर्दिनँ, कहिलेकाहीँ यसो फेसबुकतिर आयो भने चाहिँ मजा लाग्छ, अनि उनीहरूको जस्तो गर्नुपर्छ भन्ने पनि छैन नि त, उनीहरूको बरु अलिकति कपी गरौँ न, तर अलिक इन्सपायर्ड हुन्छ त्यो त भइहाल्छ, कपी पनि गर्न मिल्छ, तर डिटो कपी चाहिँ गर्नु भएन।
इन्सपायर त हुन सकिन्छ
कपी त जसको पनि गर्नु भइहाल्छ नि, राम्रो कुराको त जसले पनि कपी गर्दा भइहाल्छ नि। विदेशीको त्यस्तो मन परेको भन्नाले सबै राम्रै लाग्छ, तर म मनपर्ने चाहिँ मलाई त्यो पाकिस्तानको नादिर अली, अहिले उहाँको नादिर अली हाम्रो पाकिस्तानी प्र्याङ्क गर्नुहुन्छ उहाँले,
नाभेद नि। ए तपाईँलाई आफूले गरेकोमा चाहिँ सबभन्दा मन परेको यो चाहिँ राम्रो गरेको थिएँ भन्ने कुन छ?
त्यो चाहिँ सोच्नै पर्छ भने म आफै हाँस्छु कि फेरि,
ए
किनभने मैले त्यो रियल रियाक्सन निकालेँ भने त होइन, त्यहाँ पो मलाई म हाँसो कन्ट्रोल गरेर हुन्छ त होइन,
त्यो ठाउँमा चाहिँ कति हाँसो रोक्न गाह्रो।
हाँसो चाहिँ रोक्छु किनभने त्यहाँ रोक्नुपर्छ नि, हाँसो रोक्नैपर्छ होइन। त्यो म त्यो मलाई हाँसो रोकिरहेको हुन्छु नि त। अब भिडियो बनिसकेपछि एडिट पनि गर्दाखेरि हाँसिरहेको हुन्छु, भिडियो बनिसकेपछि म आफै हेर्छु, म आफै हाँसिरहन्छु क्या मेरो आफ्नो इच भिडियोमा, किनभने अब रियाक्सन रियल छ नि त तिनीहरूको, त्यो भएर हाँसिरहन्छ। तर बेस्ट भन्ने चाहिँ छैन मेरो आफ्नोमा। यही अघि अस्तिको भातमारा पनि एकदम मजाकै थियो है, यही भातमारै भनौँ न, अस्तिको भर्खर रिलिज भएको एकदम।
भाइस प्रिन्सिपल
भाइस प्रिन्सिपल पनि त्यो चाहिँ अहिले भाइस प्रिन्सिपल पनि राम्रै छ, तर अहिले अस्तिको भातमाराको चाहिँ कडा रियाक्सन आएको थियो क्या, त्यही भएर रियाक्सन बढी राम्रो आयो भने त मजा आउने हो नि।
रियाक्सन सबभन्दा बढी आएको चाहिँ भातमारा नै हो।
हजुर, मलाई चाहिँ लाग्छ जहाँसम्म मलाई हाँस उठ्यो चाहिँ, किनभने म हाँसेँ, धेरै हाँसेँ एकदम।
पछि हेर्नु त के छ। कतिको तपाईँलाई आउँछ त्यस्तो म्यासेजहरू, फोनहरू, यो हेरे तपाईँको दर्शकहरूबाट
आउँछन्, अब अहिले त आइहाल्छ नि, अहिले त आइहाल्छ नि। अब भने नि, अब ग्याप भयो भने, मैले अघि भने नि ग्याप भयो भने किन नगर्नु भएको होइन, गर्नु, हाँस्नलाई रेडी छौँ हामी, आतुर छौँ भन्नुहुन्छ।
के भन्नु?
पर्सनली म्यासेजहरू राम्रो गुड जानुहोस्, हामी सपोर्ट गर्छौँ। अनि त्यसपछि गाली पनि आउँछ कहिलेकाहीँ, तँलाई भेट्यो भने सिधाइदिन्छु, त्यो टाइपको पनि आउँछ नि म्यासेज, आइहाल्छ नि।
थ्रेट पनि आउँछ।
नेगेटिभ यस्तो पोजिटिभ अलि बढी आउँछ अहिले, नेगेटिभ एक दुईवटा त आइहाल्छ नि।
अनि तपाईँलाई यस्तो एकदम रिस्क मोल्नुपर्ने ठाउँ ठाउँमा होइन, कतिपय ठाउँमा कुटाइ खानुपर्ने, त्यस्तोमा फ्यामिलीबाट यस्तो काम के गरेर छोडिदियो भनेर कसैले भन्नुहुन्न?
त्यस्तो चाहिँ किन भन्नु नि, त्यस्तो त अब त्यो त भइहाल्छ नि, जहाँ पनि रिस्क हुन्छ नि जे काममा पनि। यो चाहिँ अलिकति भनौँ न अलिक कडै छ, अलिक बढी नै छ यसमा चाहिँ रिस्क होइन, नत्र चिनिरहेछ ल एलिसको फ्यामिली भनिरहेछ, सपोर्ट छ भनिहाल्छ नि। त्यो त फ्यामिलीबाट त्यस्तो चाहिँ छैन, नगर भन्ने चाहिँ छैन। म नगर भने नि कहाँ गर्दिनँ, गर्छु नि म।
आफैलाई पनि कहिलेकाहीँ दिक्क लाग्दैन, ए यस्तो के काम के गरेर जस्तो लाग्छ कहिलेकाहीँ?
त्यो चाहिँ लाग्छ, त्यो चाहिँ कहिले लाग्छ भन्दाखेरि दुःख गरेर जब भिडियो बनाउँछ नि हामीले, दुःख गरेर मेहनत गर्छौँ नि हामीले, जुनमा ठुलो एक्सपेक्ट गरे हुन्छ नि हामीले, त्यसमा भ्युज जाँदैन नि, त्यसपछि दुःख लाग्छ क्या, भ्युज जाँदैन। अनि त्यसपछि त्यहाँ नेगेटिभ कमेन्टहरू आउँछ नि होइन, भ्युज पनि कहिलेकाहीँ जाँदैन कि, भ्युज न हो कति भ्युज पुगेछ भने सबैले हेर्ने त्यही होइन, भ्युज गएन अनि त्यसपछि कमेन्टहरू त्यस्तै आयो भने चाहिँ दुःख लाग्ने ठाउँ चाहिँ त्यहाँ हो।
कमेन्ट नेगेटिभ आयो भने कमेन्ट चाहिँ सब पढ्नुहुन्छ?
कमेन्ट त म इज पढ्छु,
युट्युबमा आएको त धेरै कमेन्ट हुन्छ नि त, सबै पढेर
सबै पढ्छु म, सबै पढ्छु, किन सर पढ्ने हार्ट रियाक्ट दिने दिइरहेको हुन्छ, पढिरहेको हुन्छ, किनभने त्यहाँ हुन्छ नि त कतिले गरे कतिले। अनि एउटा यो पनि हो, फेरि स्क्रिनसट नै गर्छ फेरि, जसले नराम्रो भन्छ त्यसको स्क्रिनसट चाहिँ गर्छु म, किनभने त्यो फेरि अर्को भिडियोमा त्यही मान्छेले गर्छ कि कसले गर्छ भनेर हेर्छु म चाहिँ, किनभने कमेन्टहरू त्यसरी हेर्नुपर्छ।
ए
त्यही भएर हो लखाड्नु हुन्छ, खोज्दै नि हुनसक्छ नि होइन, खुट्टा तान्नेहरू नि हुनसक्छ भनेर चाहिँ मैले स्क्रिनसट गर्छु नराम्रो कमेन्टहरू चाहिँ, तर राम्रो कमेन्टलाई पनि गर्छु फेरि स्क्रिनसट, भोलि गएर फेरि के भन्छ त्यो फिडब्याक त हेर्नु पऱ्यो नि।
कसैले पर्सनल्ली लगाउन खोजेको नि हुन्छ।
त्यसरी
तपाईँले चोट लाग्ने गरी कुटाइ खानु भएको छ?
चोट लाग्ने गरी कुटाइ चाहिँ खाएको छैन, तर एक दिनभरि, एक दिनसम्म भनौँ न, बेलुका पिटाइ खाएको भोलिपल्टसम्म त्यही टाइमसम्म कान चाहिँ यता रन्न गरेर आएको चाहिँ थाहा।
कुन के को गर्दाखेरि?
त्यही चुरोटको पार्ट 2 बनाउँदाखेरि, पार्ट 2 3सम्म छ, चुरोटको पार्ट 2 अनि त्यो 3सम्म छ।
ए
त्यो बेला चाहिँ एकदम नमजाले यहाँ भन्न पाएको छैन, ऊ त के टेन्सनमा रहेछ हुन्छ नि त टाइममै। त्यसपछि ऊ ब्रो, त्यसपछि हाम्रो क्यामेराम्यानले फुटेज खिच्न पाएन, त्यसपछि कन्भिन्स भयो, सरी भन्न थालेँ, के थाहा त मलाई यताउति भन्न थालेपछि अनि त्यो बेला चाहिँ खाएको छु मैले।
त्यो खाइसकेपछि फेरि कन्टिन्यू गर्नु हो कि तपाईँले छोडिदिनु त्यो?
त्यो बेला त अब त्यो एक दुई दिन त त्यस्तै हुन्छ नि, ब्रेक हुन्छ नि, अब ब्रेक भइहाल्छ नि जसले पनि, अब जे पनि एक्कासी त्यो रिकभर हुनै गाह्रो हुन्छ नि जसलाई नि, मुड चेन्ज तुरुन्त त कसैकै हुँदैन नि।
ए हो,
त्यो पिटे खाइसकेपछि त कहाँ गर्नु मन लाग्छ त, गर्नै मन लाग्दैन नि, के गरिदिने यस्तो अब पिटे खाएर खाइ भन्ने हुन्छ नि त।
अहिले सम्झेँ तपाईँको त्यो स्केचवाला पनि बबालै।
त्यो स्केचवाला पनि राम्रै रियाक्सन आएको थियो त्यसको नि। बाहिरको कपी भन्नाले मेरो कपी भन्ने चाहिँ हुँदैन,
अब तपाईँको एक्टिङ सेक्टिङ सबै
मेरो चाहिँ त्यो कपी हुन्छ, कपी गर्छु म, तर त्यो डिटु नै हुँदैन, त्यसमा म अलिक मोडिफाई गरिदिन्छु क्या।
होइन, यो त सिचुएसन अनुसार त ल्याउनु पऱ्यो नि त हामीलाई, त्यो त कपी गर्न सकिँदैन नि सकिँदैन।
हो त्यस्तो। हजुर हजुर। रमाइलो घटना भन्ने चाहिँ खै आफू तनावै तनाव हुन्छ, त्यो रमाइलो घटना भन्ने भन्ने हुँदैन, कसरी चाहिँ रियाक्सन लिएर आउने भन्ने हुन्छ क्या। रमाइलो घटना चाहिँ हुँदैन, बरु त्यहाँ नरमाइलो घटना चाहिँ हुन्छ होइन। अब किनभने प्राङ्क गर्दाखेरि पिटाइ सिटाइ खाएको नरमाइलो घटना चाहिँ बरु भन्न सक्छ, रमाइलो घटना चाहिँ हुँदैन।
हुनु त नरमाइलो भयो।
त्यही अघि भने नि, त्यसकै त्यो चुरोटको पार्ट 3मा पनि मलाई धेरै नै ल्याङल्याङ भएको थियो, अनि मैले पैसा पनि बियरको पैसा भनेर तिर्दिएको थिएँ एकदम। त्यो छेड अनि बाटो किन काटेसको त्यो पल त्यो क्यामेरा झार्ने गरेर हान्दै थियो, झरेको थियो, त्यही भएर फुटेज त्यो भएन, खिचेन नत्र राख्थ्यो होला त्यो।
ए ए
अनि त्यसपछि त्यो कम्फू स्टाइलमा पुलिस दाइहरू आउनुभएको थियो, अनि त्यो साउथ इन्डियन साइड इफेक्टमा पनि पुलिस दाइहरू आउनुभएको थियो, यहाँनिर को को यहाँ ग्याङ फाइट खुँडासुँडा बोकेर हिँडेको छ अरे भनेर त्यसरी आउनुभएको थियो। आएपछि हामीले जिस्केको रमाइलो फन्नी प्राङ्क भिडियो बनाएको रियाक्सन लिएको भनिसकेपछि त्यहाँबाट अनि
अरू प्राङ्कस्टरहरूको चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ उनीहरूको पनि, उनीहरूको आफ्नो ठाउँमा आफ्नो आफ्नो छ नि त, उनीहरू पनि आफ्नो ठाउँमा
कतिपयले चाहिँ अघि भने जस्तो अलिक डर्टी टकहरू गर्ने होइन, डबल मिनिङ क्वेसनहरू सोध्ने। एउटा प्राङ्कमा त मैले हेरेँ एउटा केटीलाई प्राङ्कको नाममा सडकको छेउमा लगेर किसे खाइरहेछ, त्यस्ता पनि गरिरहेछन्।
यस्तो त्यस्तो टाइटलहरू पनि राखेर गर्छन्, तर त्यो उनीहरूको ठाउँमा राम्रो हो नि त, त्यस्तो मन पराउने भ्युवर्सहरू पनि छ नि त। म चाहिँ नराम्रो भन्दिनँ कि, उनीहरूको ठाउँमा उनीहरूको राम्रो छ नि त। सबैको प्राङ्कस्टर्सहरू जो जो हुनुहुन्छ उहाँको आफ्नै छुट्टै शैली छ, छुट्टै टेस्ट छ नि त। मेरो छुट्टै टेस्ट छ, आफू छानी छानी हेर्नुहुन्छ नि, त्यो नराम्रो भन्ने चाहिँ हुँदैन। टाइटलले बरु नराम्रो पर्न सक्ला, तर भ्युवर्सहरू त्यो अनुसारले जान्छ नि त।
तपाईँको टिम कतिजनाको छ आफ्नो?
मेरो टिम चाहिँ त्यस्तै 3-4 जना, 2 जना क्यामेराम्यान।
कुनै अफिसहरू राख्नु भएको छ कि अथवा घरबाटै गरिरहनु भएको छ?
अफिस छैन त्यस्तो अफिस हाम्रो, किनभने यस्तो नि त च्यानलै बनाउँछु भनेर च्यानलै बनाउँछु युट्युबै खोल्छु भनेर लाया नि होइन, हाँसखेल गर्दा गर्दा बनाएको च्यानल हो होइन।
यसमा इन्भेस्टमेन्ट त खासै गर्नु परेन नि होइन, खालि क्यामेरा चाहियो।
छैन कि जेरो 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 क्यामेरा चाहिँ त्यसमा चाहिँ हो, त्यसमा चाहिँ त्यो क्यामेरा त किन्नु परिहाल्यो नि, अलिकति त्यो लगानी नि गर्नु, इन्भेस्टमेन्ट भन्नुभयो भर्खर त त्यो क्यामेरा हो क्या।
पैसा चाहिँ कतिको कमाइँदो रहेछ?
अहिले आएर भन्नुभयो
अब तपाईँले सुरुदेखि गर्नु 2 वर्ष भयो होइन?
2 वर्षसम्म यस्तो हो। अहिले चाहिँ के भन्दाखेरि युट्युबको चाहिँ अब पैसा चाहिँ अनलिमिटेड छ पैसा चाहिँ होइन, जसको भ्यू जान्छ, जसले जसकोमा एड बढी बज्छ छ, छैन भन्दिनँ छ, तर आउने नआउनेमा भर पर्छ क्या, कहाँबाट हेऱ्यो भन्नेमा भर पर्छ।
तपाईँले
यहाँ
अहिले यसलाई आफ्नो एउटा प्रोफेसनकै रूपमा लिइरहनु भएको छ कि जस्ट टाइम पास केही समय गरौँ भन्ने हिसाबले लिइरहनु भएको के छ?
यो प्रोफेसन भन्दा नि कस्तो भन्दाखेरि यसलाई मैले त्यसरी चाहिँ ल्याएको छैन कि जस्ट मेरो एउटा युट्युब च्यानल छ, म एउटा प्र्याङ्क गर्ने केटा हो होइन, मैले हँसाइरहेको छु मान्छेहरूलाई, मैले बेला बेला डोज हँसाउने डोज दिनुपर्छ, यो पैसा नै कमाउँछु भन्ने चाहिँ छैन होइन, पैसा नै कमाउँछु भन्ने चाहिँ सोचले चाहिँ होइन।
तपाईँको अर्को कुनै प्रोफेसन त छैन?
मेरो डान्स छ नि त, म डान्स स्कुलहरूतिर पनि गरिरहेको छु अहिले नि, डान्स सेन्टर छ मेरो, जडीबुटीमा छ, त्यो पनि छ।
डान्स स्कुलहरूमा आफ्नो डान्स सेन्टर पनि छ कि? ए ए भनेपछि
अनि त्यही हो भनौँ न, त्यो पैसै कमाउँछु युट्युबलाई भन्ने चाहिँ त्यस्तो चाहिँ छैन।
फुर्सदको टाइममा मात्रै तपाईँले
फुर्सदको टाइममा कन्टेन्ट दिमागमा आयो भने टाइम मिल्यो भने हानिदिइहाल्ने हो कि। अब एउटा आज भिडियो अपलोड गरेको छ भने भोलि कन्टेन्ट आयो भने भोलि जोस आयो भने हानिदिइहाल्ने हो, पछि मर्छ फेरि त्यो जोस, त्यस्तो टाइपको हो क्या। त्यही भएर कहिले आउँछ जोसको बेला।
युट्युबमा युट्युबरहरूले राख्ने टाइटलको विषयमा खुब चर्चा हुन्छ कि जे पाए त्यही टाइटल राख्छन्।
मेरो चाहिँ सिम्पल हुन्छ। अस्तिको भातमारा किन राख्नु पऱ्यो त, मैले होटेलमा भात खाने मान्छेले भनेर राख्नु सक्थेँ नि त। त्यो भातमारा भन्ने चाहिँ पहिला चाहिँ बाउ आमाले भातमारा भनेर गाली गरेको सम्झेर चाहिँ राखिदिएको कि मैले खासमा, त्यो टिपिकल वर्ड।
तपाईँले बाहिरतिर हिँड्दा अथवा नचिनेको नयाँ मान्छेहरूलाई भेट्दा आफूलाई चिनाउनु भयो अथवा तपाईँलाई उनीहरूले चिने भने तपाईँप्रति उनीहरूको धारणा कस्तो पाउनुहुन्छ?
एकदम अहिलेसम्म पाएको चाहिँ रेस्पेक्ट हुन्छ नि, रेस्पेक्टै पाएको छु मैले।
रेस्पेक्ट गर्छ
ह्याप्पी खुसी हुनुहुन्छ उहाँ, जो जसले मलाई भेट्नु भएको छ अहिले बाटोमा हिँड्दाखेरि एकदम खुसी के। अब चिन्छन् चिन्छन्।
मान्छेले, चिन्छन् बाटो हिँड्दाखेरि के हुन्छ, जिस्याउँछन्?
एलिस राई होइन, तपाईँ प्राङ्क गर्नुहुन्छ होइन, तपाईँको हरेक भिडियो हेर्छु म, यो यति सब्सक्राइबरदेखि तपाईँलाई फलो गर्दै आएको होइन, खतरा लाग्छ तपाईँको, यताउति भन्दाखेरि झन् मोटिभेट भइन्छ नि। यसरी पाएको छु मैले चाहिँ, त्यस्तो अहिलेसम्म नराम्रो चाहिँ पाएको छैन बाटोमा हिँड्दा।
तपाईँको प्राय तपाईँको फलोवर्सहरू चाहिँ कुन उमेरको बढी छन्? केटाकेटी धेरै छन् कि अथवा केटीहरू धेरै छन् कि
अब युट्युबको आधारले भन्नु पर्ला होइन, त्यो चाहिँ त्यही हो, 17 वर्षदेखिको 17देखि 40 वर्षसम्म भनौँ न, युट्युबको आधारले त्यहाँ देखाउँछ नि त हाम्रो, त्यो अंश त्यो एजकोले बढी छन् होला, केटाहरू धेरै छन्।
केटाहरू धेरै छन् केटीहरू धेरै छन्?
केटाहरू त्यस्तै हेर्दा मेरो केटाहरू 80 होइन, केटीहरू 20% मात्रै छन्।
प्रायः त केटीहरू पनि धेरै हेर्दा रहेछन् मात्रै। ए ए
भनेर त्यो युट्युबको आधारले भन्ने मैले फेरि अब कसले के कसले के जिमेल एकाउन्ट न हो होइन, जिमेल एकाउन्टको क्या मेल फिमेलको आधारले त हो नि हेर्ने, मैले त युट्युबको आधारले युट्युबमा हेरिन्छ नि त हामीले।
तपाईँले कति चाहिँ यति भ्युज गएपछि चाहिँ सेटिस्फ्याक्टरी तपाईँलाई लाग्छ?
त्यस्तै अब 1-2 लाख 2 लाख जति कट्यो त होइन, त्यसपछि बिस्तारै अब हुन्छ नि 2 लाख जति कट्यो भने चाहिँ म्याक्सिमम् 2 लाख भनेर त हाम्रो नेपालमा त धेरैले हेऱ्यो नि त। प्राङ्क गर्ने काम चाहिँ अब जबसम्म थाकिँदैन, जबसम्म अब हुन्छ नि आफूले मनले पुग्यो भनिँदैन, त्यो सोचिँदैन, त्यतिसम्म गरिरहने हो। भने मतलब अब आफूले गर्न छोडे पनि कमेन्टमा अब गर भन्यो भने त गर्नु पऱ्यो नि त। अब भ्युवर्सहरूले गर्दा अब त्यही हेर्ने जनताहरूले गर्दा यहाँसम्म आयो नि त, अब हेर्ने मान्छेले गर्दा त्यही भएर।
तपाईँ आफैलाई अरूले प्राङ्क गरेको घटना पनि छ भने सुने नि, तपाईँलाई नै अरूले प्राङ्क गरेको घटना पनि होला नि, सुने नि, गर्नु त्यहाँ नि।
हजुर, मलाई त छ नि, किन नहुनु, मलाई कलकान्तिपुरमै प्राङ्क गरेका छन् अनि त्यसपछि त्यो बाइक सर्भिसिङ गर्दाखेरि प्राङ्क गरेका छन्, युट्युबमा छ त्यो युट्युबरै हाम्रो एउटा भाइ थियो, उसले गरेको रहेछ नम्बर लिएर खै कताबाट त्यो सर्भिसिङ गर्नु गएको थिएँ।
बाइक सर्भिसिङ गर्दा कसले गर्यो? तपाईँ सर्भिसिङ गर्न जानुभएको थियो,
अनि त्यसपछि त्यहाँबाट चाहिँ उसले नम्बर पाएर चाहिँ हान्ने भनेर उसले हान्ने रहेछ।
के भनेर गर्यो,
त्यो सर्भिसिङ गर्दाखेरि यति यति लाग्छ, बढी लाग्छ, तपाईँको यो टायरहरू यसो भएको छ, मैले फुटालिदिएँ दाइ यताउति अर्को हालिदिन्छु यताउति भन्दै थियो क्या। त्यसरी होइन, खै एक्ज्याक्ट थाहा भएन यति लाग्छ उति लाग्छ चाहिँ के भनेको छैन।
कति लाग्छ भन्नु?
त्यो बेला चाहिँ ऱ्याक गराएको थियो मलाई, त्यसरी चाहिँ ऱ्याक गराएको थियो।
ए त्यो भिडियो छ अहिले?
युट्युबमा छ, मलाई प्राङ्क गरेको छ, एलिस राई गट प्राङ्क भन्ने पनि आइहाल्छ नि।
ए
म प्राङ्क गर्ने प्राङ्कस्टर बन्छु भनेर मैले सोचेँ नि होइन एक त, र मैले अहिले म्युजिक भिडियो फिल्म पनि गरेको छु, सेन्टिभाइरस फिल्मतिर अहिले गएको छु, म्युजिक भिडियो गरेको छु। यो बन्छु भन्ने पनि छैन क्या, किनभने म युट्युबर बन्छु भन्ने सोच पनि थिएन पहिला होइन, त्यो सोच पनि थिएन। अहिले आएर युट्युबर बनेँ, अब भोलि गएर यो बन्छु भनेर सोच पनि छैन, भोलि के बनिन्छ त्यो पनि थाहै छैन।
कमेडियन बन्ने चाहिँ हो कि तपाईँको लक्ष्य?
सबै बन्ने हो नि, सबै कमेडियन बन्ने, हँसाउने। त्यसपछि मेरो मेन चाहिँ एम चाहिँ भनौँ न, एम नभनौँ क्या, एम चाहिँ होइन, यसो हँसाउने बनाउने, अर्काको फेसमा चाहिँ स्माइल देखाउने त्यो टाइपको हो क्या।
सन्तुष्ट नै हुनुहुन्छ अहिले त?
म एकदम सन्तुष्ट, म नसोचेको भयो। अब भनौँ न, अब पहिला कति थोरै तलबमा गरिन्थ्यो काम भने अहिले अब एज अ युट्युबर भएको छु भने सेटिस्फाई त हुनु पऱ्यो नि। आफू खुसी भएपछि पो अलि होइन्छ त, आफू नै खुसी छैन भने त त्यो मजा आउँदैन क्या त्यो सब अगाडि बढ्नलाई। त्यो टाइपको अब म चाहिँ एकदम सन्तुष्टि छु। त्यही हो, साझा समस्या चाहिँ के हो भन्दाखेरि पिटै खाइन्छ एक, अनि त्यसपछि भिडियो मरिमरि खिचिया हुन्छ, लुकेर खिचिरहेको हुन्छ हामीले। पछि क्यामेरा देखाइसकेपछि चाहिँ भिडियो डिलिट गर भन्ने एउटा त्यो समस्या हुन्छ। अनि त्यो क्यामेरा देखेपछि पिट्न आउने समस्या हुन्छ। अनि
मान्छेले प्राङ्क नै नबुझ्ने समस्या छ कि छैन अहिले?
प्राङ्क नै नबुझ्ने समस्या अहिले आएर चाहिँ, पहिला चाहिँ थियो, अहिले आएर चाहिँ त्यस्तो चाहिँ छैन। किनभने प्राङ्क भन्ने बित्तिकै अहिले त प्राङ्क भन्ने बित्तिकै अहिले त्यो प्राङ्क नै नामै काफी छ कि अहिले चाहिँ धेरै भयो नि त, प्राङ्कस्टर्सहरूको जन्म भइरहेछ धेरै, त्यही भएर अहिले चाहिँ नबुझ्ने खालको चाहिँ छैन।
तपाईँ काठमाडौँ मात्रै गर्नुहुन्छ कि
म काठमाडौँ मात्र, मैले एउटा चाहिँ त्यो कनाइदेऊ भन्ने चाहिँ उता पूर्वमा गएको थिएँ सुटिङको क्रममा, उता कनाइदेऊ भनेर चाहिँ उता पूर्वमा टेम्पो चढेर गएको थिएँ।
कतै
अरू मेरो काठमाडौँमै हुन्छ, काठमाडौँमा भनौँ न, काठमाडौँ, ललितपुर, भक्तपुर, अरू ठाउँमा हुँदैन।